स्याङ्जाको वालिङमा मगर भाषा तथा अक्खालिपिमा आधारित पुस्तक आखरहील्मा अक्षरांक सार्वजनिक भएको छ। युवा लेखक जीबी राणा र सावित्रा थापाले लेखेको यो कृतिको शनिबार लोकार्पण सहित विमर्श गरिएको हो। नेपाल मगर लेखक संघ स्याङ्जाले वालिङ बहुमुखी क्याम्पसको सभा कक्षमा आयोजना गरेको कार्यक्रममा नेपाल मगर संघका केन्द्रीय उपाध्यक्ष हर्क आले मगर, नेपाल मगर लेखक संघका केन्द्रीय उपाध्यक्ष रुद्र श्रेष्ठ मगर, नेपाली लेखक संघका केन्द्रीय सचिव मिलन समीर, नेपाल मगर संघकी केन्द्रीय सदस्य गीता रखाली मगर, प्रगतिशील लेखक संघ स्याङ्जाका अध्यक्ष अनन्त अर्यालले संयुक्त रूपमा पुस्तकको लोकार्पण गर्नुभयो। लोकार्पणपछि वक्ताहरूले कृति र लेखकको लेखनमाथि समीक्षात्मक टिप्पणी राखेका थिए। कार्यक्रममा रुद्र श्रेष्ठ मगर, गीता रखाली मगर, मिलन समीर, अनन्त अर्यालले पुस्तकबारे आफ्ना समीक्षात्मक मन्तव्य प्रस्तुत गर्नुभएको थियो। सो अवसरमा नेपाल मगर संघकी केन्द्रीय सदस्य लक्ष्मी थापा मगर, गण्डकी प्रदेशका अध्यक्ष दानबहादुर थापा मगर, स्याङ्जाका सचिव धनबहादुर थापा मगर र मगर लेखक संघ गण्डकी प्रदेशका अध्यक्ष खड्कपामी आले मगरले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। नेपाल मगर लेखक संघ स्याङ्जाका अध्यक्ष जीबी राणाको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सहजीकरण सावित्रा थापाले गर्नुभएको थियो। यो लेखक द्वयको पहिलो पुस्तक हो। यसलाई नेपाल मगर लेखक संघ स्याङ्जाले प्रकाशन गरेको हो। मिलन समीरले पुस्तकको नेपाली भाषामा सम्पादन गर्नुभएको हो। मगर ढोट भाषा र अक्खालिपि शिक्षणलाई सजिलो बनाउने उद्देश्यले यो कृति तयार पारिएको लेखकको भनाइ छ। यसमा सिक्ने व्यक्तिको उमेर र स्तर अनुसारका सामग्री राखिएको लेखक द्वयले बताउनु भएको छ। यो पुस्तकले मगर भाषा साहित्यको इतिहासमा विशेष महत्व राख्ने विश्वास गरिएको छ।